Hello guys, welcome back to my YouTube channel. तपाईहरुलाई फेरि पनि मेरो नयाँ भिडियोमा स्वागत छ। सो आज चाहिँ टिकाको दिन, दसैँ, अनि तपाईहरु सम्पूर्णलाई ह्याप्पी दसैँ, राम्रोसँग दसैँ मनाउनु होला। एन्ड तपाईहरुलाई चाहिँ म एउटा बिन्दास भ्यू, एकदम राम्रो भ्यू देखाउन लागेको छु। सो कस्तो लाग्छ प्लिज कमेन्ट डाउन है। सो यो चाहिँ हाम्रो बाक्सिला बजार हो। अनि अहिले चाहिँ बिहानै म यताबाटतिर आएको थिएँ एन्ड दामी लाग्यो क्या, त्यही भएर मैले चाहिँ भिडियो बनाइहालेँ। कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु होला, फेरि पनि मैले भनेँ। अनि म चाहिँ यता छु, बिहान बिहान उठेर तरकारी लिएर फर्किँदैछु घरतिर मन्दाइकोबाट। अनि त्यही त, भिडियोहरू नहालेको पनि धेरै दिन भइसक्यो। अलिक म चाहिँ अलिकति प्रब्लम आइरहेको थियो क्या, अलिक बिजी पनि थिएँ एन्ड अलिक सन्चो पनि थिइनँ क्या, त्यस कारणले गर्दा चाहिँ मैले भिडियोहरू बनाउनु पनि भ्याएको थिइनँ अनि पोस्ट पनि गर्नु भ्याएको थिइनँ। त्यही भएर चाहिँ आज दसैँको दिन चाहिँ अब जस्तो भए पनि बनाइदिउँ न भनेर चाहिँ बनाउँदैछु। अन्त हाम्रोतिर चाहिँ चिसोहरू बढिसकेको छ, तपाईँहरूकोतिर के कस्तो छ प्लिज कमेन्ट। अनि जाडो महिनामा त्यही हो, चिसोहरू लाग्न सक्छ, तपाईँहरू पनि मजाले आफ्नो केयर गर्नु होला, फ्यामिलीको पनि केयर गर्नु होला, जाडो छ। त्यही हो। कस्तो छ यो मेरो गाउँठाउँ? बिहे गरेर कोही आउनु चाहनुहुन्छ भने भन्नुहोला, अरूसँग होइन मसँग। बाक्सिलामा लगभग लगभग कन्या केटाहरू कम्ती नै छन्, त्यसमा म पनि परेँ एउटा कन्या केटा होइन, जस्ट एउटा मजाकै होइन। त्यही हो, प्लिज कन्टिन्यू दिइराख्नु होला। म चाहिँ सरासर घर जाँदैछु, घर गएर पनि अब थुप्रो काम हुन्छ नि त, त्यस कारणले गर्दाखेरि चाहिँ म लखर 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 घर गएर काम गर्नुपर्ने हुन्छ। प्लिज कन्टिन्यू है त। सो गाइज, यहाँ चाहिँ हाम्रो अब सेकुवा छ, यो चाहिँ अब चिकनको, यो चाहिँ रोस्ट हान्ने, अनि यो चाहिँ पोर्क आजको लागि हो। टक्क कस्तो छ। अनि यता सिसम छ, सिसम ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ।
आजको यो यसपालिको पनि दसैँ यतै हो नि, पोहोरको पनि तल खत्री गाउँ, योपालिको यता बाक्सिला होइन,
त्यही हो। पोहोर तल, आज यसपालि माथि।
उस्तै हो। अनि यहाँ चाहिँ नानाले अचार बनाइरहेको छ, टमाटरको अचार। दामी होला अचार त,
खै मिठो होला।
चाहिएको छैन, चाख्दिउँ क्या। लाइन आयो ठ्याक्कै, मैले अचार चाहेको ठ्याक्कै लाइन आयो कि।
त्यसलाई
म यति भाग्य मानिस छु कि मैले ठ्याक्कै अचार अघि चाख्नु पर्दैछ क्या, ढिलो चाखेँ र लाइन पनि ढिलो आयो। अघि चाखेको भए त अघि आउँदैछ नि त लाइन यार, खानै भएन।
बेलुकादेखि
बेलुकी त होइन, हामी 11:30सम्म सुतेको थिएनौँ, 11:30सम्म लाइन गएको थिएन क्या। रोजी ह्याप्पी दसैँ, ह्याप्पी दसैँ रोजी।
असार जस्तो लागिरहेछ।
त्यो रोजी यहाँनिर छ, ह्याप्पी दसैँ है। रिप्लाई दिएन,
यसको फोन खोलेर त लगिदिनु त।
यत्रो बिहान बिहान भाँडा दिइरहेको छ, भरे मेरो पनि पालो हो भाँडा धुने त, केही छैन। यता हेर्न एकचोटि। योपालि त दसैँको कपाल पनि काटेन, यस्तो भइरहेछ कपालको हालत पनि।
अब बच्चाहरूको मात्रै दसैँ हो क्या हाम्रो।
हाम्रो दसैँ गइसक्यो, सक्यो हाम्रो दसैँ।
बच्चाहरूको।
त्यहाँ रे कन्टिन्यू। सो गाइज होइन, हाम्रो चाहिँ यहाँ चाहिँ सेकुवा पोल्नको लागि चाहिँ एकदम ढुङ्गा तातिँदैछ, लगभग लगभग भएको छैन, अलिक तातेको रहेनछ। नुन पनि गुटुटुनु बलिरहेछ, माथि ढुङ्गा तातिरहेछ। सो गाइज होइन, हाम्रो चाहिँ अब सेकुवा पोल्नु चाहिँ सुरु भइसकेको छ। ढुङ्गा पनि अलिक तातेछ, अनि तातिएर चाहिँ हामीले सेकुवा हालिसक्यौँ, पोर्क सेकुवा। त्यहाँ यता हुन्छ यहाँनिर। ए भाँचे यार, हेट राम्रो राम्रो मजाले छ। यसो कान जिब्रोहरू सबै मजाले पिस बनाएर चाहिँ सानो सानो पिस होइन, टप्लक टप्लक खानु मिल्ने गरेर चाहिँ बनाएको छ हाम्रो सेकुवा। अनि म यता पोल्ने मान्छे यता छु, अनि अर्को सिजनमा यता छ पोल्ने मान्छे। दुई भाइले चाहिँ मस्त आज यो ड्युटी गरिदिँदैछ, माथि अर्को ड्युटी रहेछ।
दुईजनाको भयौँ।
त्यही त हो, अब अनुहार हेर्दा चाहिँ मेरो निन्द्रा नपुगेको जस्तो देखिरहेको होला होइन, सही देख्नुभयो, निन्द्रै परेको छैन मेरो आज, गाह्रो भइरहेछ। सो यहाँ चाहिँ अब रोस्ट हुँदैछ चिकनको, भइरहेछ। यता यहाँ पनि बनाउनु बाँकी छ। सो गाइज यहाँ चाहिँ अब पल्लातिर अब पिपी दुईजना बसेर चाहिँ मजाले फिल्म हेरिराख्नुहुन्छ भिडियोहरू। के कस्तो लाग्यो नाति बोजूको यसो बसाइ हेराइ, प्लिज कमेन्ट। सो गाइज हाम्रो चाहिँ कार्यक्रम सुरु भइसक्यो। त्यही यता याङमा पनि उता छ, रोजी उता, नाना मम्मी सानो मान्छे अनि त्यहाँ बसिराख्नु भएको छ। अनि म यता छु। यो अचेल यो बत्ती चाचु नै छोडिसकेको थिएँ नि। सो अब चाहिँ हामीले चाहिँ गाइज खान थाल्नुपर्ने हुन्छ। धन्यवाद। हाम्रो चाहिँ भेराइटीमा चाहिँ पुलाउ, काँक्रा, आलुदम, चिकन सेकुवा यो छ। सो गाइज सुरु गरौँ ल हामीले चाहिँ। सो गाइज अनि हाम्रो चाहिँ अहिले चाहिँ खाँदै पिँदै काम पनि अब सकिसक्यो, भित्र खाइ पनि सक्यो, पेट पनि फुलाइयो होइन। अब बडो मजा हो, निन्द्रा पनि लागिरहेको छ क्या, त्यो धेरै खाइएछ, त्यस कारणले गर्दाखेरि निन्द्रा पनि लागिरहेछ। त्यही भएर म मोटाएको क्या, खाने बित्तिकै सुतेकोले गर्दाखेरि म मोटाएको क्या होइन। मेन अब त त्यही त हो, खाने बित्तिकै सुत्यो भने मोटाइहाल्छ होइन। तपाईँहरूको दसैँ कस्तो हुँदैछ त? रमाइलो हुँदै होला नि होइन। सो इन्जोय your Dashain, राम्रोसँग मनाउनु होला। अब धेरै अब त्यो पेय पदार्थहरू नपिउनु होला, त्यसले गर्दाखेरि तपाईँहरूलाई असर पनि पर्न सक्छ। सो त्यही हो, मेरो च्यानलमा चाहिँ तपाईँहरू नयाँ हुनुहुन्छ भने सपोर्ट गर्नु होला, अनि लाइक कमेन्ट सेयर पनि गरिदिनु होला होइन। त्यही त अब के भन्नु र, अब भिडियो त राम्रो हुँदैन, जे जस्तो हुन्छ बनाउने हो, ट्राई गर्दैछु। अनि आजको भिडियो चाहिँ यति नै। के कस्तो लाग्यो फेरि पनि तपाईँहरूले कमेन्ट गर्नु होला, कस्तो लाग्यो। फुल भिडियो हेरिसक्नु भएको छ भने चाहिँ, छैन भने त अब के भन्नु होइन, त्यही हो। सो आजको भिडियोबाट चाहिँ bye bye, thank you for watching.